हर्क साम्पाङको अनुहारलाई होइन, हर्क साम्पाङ व्यक्तिलाई समर्थन गरेको छैन मैले। हर्क साम्पाङको काम र कर्तव्य र उहाँको निष्ठा, निडर, साहस, दूरदर्शिता, इमान्दारिता, वफादारिता, उहाँको जनतालाई मोटिभेसन गर्ने एउटा कला छ। अहिलेको अवस्थामा राम्रो काम गर्ने मान्छे हर्क साम्पाङ नै हो। हर्क साम्पाङले एकचोटि हामीले देशको नेतृत्वमा पुर्याउन कोसिस गरौँ, होइन भनेदेखि यो पुरानै शैली स्वभावमा जाने हो भनेदेखि देश त तपाईँको एक डुब्छ, दुई डुब्छ, तिन डुब्छ। हर्क साम्पाङप्रति भनौँ न त्यो विश्वासहरू जागेर आएछन् र हर्क साम्पाङ कहिल्यै पनि उहाँ परिवर्तन हुनुहुन्न। म भरत चामलिङले भनेको कुराहरूलाई विश्वास नगर्नुहोस्, तर उहाँले बोलेको कुराहरू र उहाँले गरेको कामहरू त प्रत्यक्ष रूपमा हामीले देखिरहेछौँ। 25% इमान्दारी मान्छेहरू छन्, त्यही 25% इमान्दारी र वफादारीको जुन एउटा लिडिङ गरेर हर्क साम्पाङ अगाडि बढिरहेछ।
हजुर।
बाँदर लडेर मर्ने भिरबाट 42 किलोमिटर 98 दिनमा धरानमा कोखाको पानी ल्याएर खुवाउनु भनेको यो कुनै जादु होइन क्या।
हो।
चट्टान भएर अगाडि बढिरहने एउटा लिडर हर्क साम्पाङ 30 खरब ऋण पुग्यो।
हजुर।
त 30 खरब ऋण वैदेशिक ऋण छ, 40% विकास भयो, 60% पैसा भ्रष्टाचार छन्।
हजुर।
देश कतातिर जान्छ भन्ने एउटा भावनात्मक रूपमा बुझ्ने हो भनेदेखि घर हामी धितो राखेर ऋण ल्याएर चाहिँ तपाईँको मजमस्ती गर्छौँ भनेदेखि एक दिन घर त लिलाम हुन्छ।
हो।
देश त्यस्तै अवस्थामा लिलाम हुने अवस्थाहरू छ। त्यसले गर्दाखेरि उहाँ यो देशको नेतृत्वमा पुग्नु सक्नुभयो र हामीले पुर्याउनु सक्यौँ भने देशलाई 10 वर्षभित्रमा सिङ्गापुर बनाउनुहुन्छ।
हजुर।
मैले देखेको यो यही असोज 30 गते हर्क साम्पाङ धरानबाट गाईघाट आउँदै हुनुहुन्छ, त्यही रहन्छ।
उहाँले त्यति ठुलो पार्टीहरू छोड्नुभयो, विगतमा त्यति धेरै योगदान दिनुभयो नेकपा एमालेलाई।
होइन, त्यसलाई पक्रिरहनु पर्ने काम के त उहाँ?
अहिलेको नयाँ सरकार चाहिँ कस्तो लागिरहेछ, ठिक छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
होइन, यो नयाँ सरकारको त सिम्टम नै गलत देखिन्छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छु म उदयपुरको गाईघाटमा र एकजना यहाँ हुनुहुन्छ समाजसेवी, व्यवसायी र उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ भरत चामलिङ राई। र पछिल्लो समय मेयर हर्क साम्पाङज्यूको ठुलो समर्थक भन्न पनि उहाँलाई सुहाउँछ र किन हर्क साम्पाङको टिममा हर्क पथमा लाग्नु भएको छ, यसै विषयलाई कुराकानी गर्नेछु। सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
धन्यवाद कोशी अनलाइन टिभीलाई।
आराम हुनुहुन्छ हजुर?
हजुर, अहिलेसम्म ठिक छौँ।
जस्तै यो हर्क साम्पाङ टिममा पछिल्लो समय तपाईँ निकै ठुलो समर्थक भनिहालेँ मैले, किन हर्क साम्पाङ पथमा लाग्न चाहनुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद सुनकोशी अनलाइन ज्यूलाई। जब प्रजातन्त्र आयो, गणतन्त्र आयो, हामीले प्रजातन्त्र र गणतन्त्रलाई ल्यायौँ। हाम्रा अग्रजहरूले, अभिभावकहरूले भन्न त्याग तपस्या गरेर
हजुर।
सुनौलो अवसर पनि थियो र सुनौलो एउटा बिहानी उदाएको पनि हो। तर त्यो सुनौलो बिहानी उदाए सँगसँगै नेतृत्ववर्गहरूले जुन गर्नुपर्ने गणतन्त्रको जुन उद्देश्य, त्यो कुराहरू उहाँहरूले गर्न सक्नु भएन, देखियो नि त, प्रमाणित छ। त्यसले गर्दाखेरि अब एमाले, काङ्ग्रेस, माओवादीहरू पहिलो त तपाईँको नेपालको प्रजातान्त्रिक हिसाब किताबले पहिलो काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी।
हजुर।
माओवादीले 10 वर्ष जनयुद्ध गर्यो। जनयुद्ध पछाडि 2062-63 को जनआन्दोलन पछाडि को परिणामलाई हेर्दाखेरि अब 2047 को परिवर्तन, 2052देखिको भूमिगत र 62-63 को जनआन्दोलनले एउटा भनौँ न परिवर्तन ल्यायो गणतन्त्र।
हजुर।
हामी धेरै खुसी थियौँ र अब दीर्घकाल एउटा भनौँ न दीर्घकालीन सरकारी स्थापना हुन्छ भन्ने आशा भरोसा साथ हामीले पार्टीमा हामी आबद्ध थियौँ। म नेकपा एमालेको सङ्गठित सदस्य हो 2050 सालदेखिको।
ए हजुर।
त्यसले गर्दाखेरि म धेरै लामो समयसम्म नेकपा एमाले सङ्गठित सदस्य भएर मलाई कुनै पदको आवश्यकता मैले लिइनँ। पदको जिम्मेवारीहरू थुप्रै ठाउँबाट आएका थिए, तर पनि मैले पदको लोलुपता मैले लिइनँ। म एउटा व्यवसायी भएको नाताले म त्रियुगा उद्योग वाणिज्य सङ्घको संस्थापक भएको हैसियतले सदस्य, साथसाथै म 2048 सालदेखि तदर्थ समिति बस्दै 2058 सालमा त्रियुगा उद्योग वाणिज्य सङ्घलाई भनौँ न सङ्घ महासङ्घमा दर्ता गरेर आधिकारिक रूपमा ल्याएर सङ्घको तपाईँको जग्गा जमिनहरू केही थिएन, एउटा सानो कोठामा वाणिज्य सङ्घ हामी सञ्चालन गरेका थियौँ।
हजुर। हजुर।
2058 सालदेखि भनौँ न आधिकारिक संस्थालाई गरिसके पछाडि हामीले अगाडि लग्यौँ, भवनहरू जग्गाहरू किन्यौँ अनि भवनहरू बनायौँ। अनि 2073 सालमा 69 सालमा हामीले त्यसलाई भवन गरेर चुनाव गरायौँ। चुनाव गराउने क्रममा साथीहरूले मलाई अध्यक्षको उम्मेदवारी धेरैले भनेको थियो, तर आकाङ्क्षी भाइहरू, मभन्दा जुनियर भाइहरू चाहिँ आकाङ्क्षी बढी भएकोले गर्दाखेरि मैले दोस्रो पुस्ताहरूलाई नै सहयोग र साथ दिनुपर्छ भन्ने भावनाले म सल्लाहकारकै रूपमा रहौँला भन्ने हिसाबले म निरन्तर रहेँ र दोस्रो पुस्ताहरूलाई नै जिम्मेवारी दियौँ।
हजुर।
अनि त्यस पछाडि हाम्रो सूर्यनारायण शाहजी अध्यक्ष उठ्नुभयो भनौँ न त्यतिखेर, अनि म उपाध्यक्षमा उठेँ।
हजुर।
त्यसरी त्यस पछाडि त्यो त्यतिखेरको अवस्थामा म 682 स्थानीय भनौँ न हाम्रो त्रियुगा उद्योग वाणिज्य सङ्घको सदस्यहरू थिए, म 482 मत लिएर म निर्वाचित भएको।
हजुर हजुर।
अनि तर त्यतिखेर गजेन्द्र भगतजी निर्वाचित हुनुभयो, प्रतिपक्षमा भनौँ न उहाँहरू चाहिँ फरक धारबाट उठ्नु भएको थियो। सूर्यनारायण हारे, पूर्व भनौँ न हाम्रो अध्यक्ष हार्नुभयो।
हजुर।
त्यस पछाडि हामी 73मा हामीले चुनाव गराउनु पर्ने, तर त्यतिखेर अलिकति खिचातानी हाम्रो अध्यक्षसँग, उहाँले अलिकति लामो समय लानुपर्छ भन्ने कुराहरू, 6 महिना हामी थप्न सक्छौँ, त्योभन्दा बढी हाम्रो विधानले दिँदैन भनेर मैले भने। तर पनि त्यसलाई 6 महिना अरू लम्ब्याउनु भयो, त्यसमा हाम्रो वाद विवाद पनि भयो। तर 74 सालमा हामीले चुनाव गरायौँ। चुनाव गराउँदै गर्ने क्रमहरूमा अब त्यहाँनिर त्यतिखेरको अवस्थामा म एउटा आस्था मात्रै हो, म तर पार्टीगत रूपमा मेरो त्यो ठुलो भूमिका त थिएन, तर पनि म एउटा सामाजिक अभियन्ता, एउटा म व्यवसायी, यहाँको भनौँ न पुरानो व्यवसायीको हैसियतले म थिएँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब त्यो चुनावमा अब 16वटा पार्टी एकपट्टि लागे, काङ्ग्रेस भनौँ न नेतृत्वको हैसियतमा अरू पार्टीहरू लागे, सानो पार्टीहरू, नेकपा एमाले हराउको अभियानमा लागे।
ए।
त्यतिखेर तपाईँको म 632 मत ल्याएँ, उहाँले 600 भनौँ न 64 मतको फरकले म हारेँ।
ए हजुर।
चुनाव गरियो 74मा। त्यस पछाडि म एउटा भनौँ न स्वतन्त्र रूपमा भनौँ न एउटा पार्टीगत भए पनि मैले त्यो पार्टीमा कुनै आश भनौँ न मैले कुर्सीको लोभ गरिनँ, म व्यावसायिक रूपमै रहेँ। 2000 भनौँ न यो तपाईँको जुन बेलामा चुनाव भयो माले र एमाले र माओवादी मिलेर संयुक्त, त्यस पछाडि तपाईँको लगभग 2/3 बहुमत नै उहाँहरूले हासिल गर्नुभयो।
हजुर।
त्यसपछि मलाई एउटा के अरे गौरव लागेको थियो, अब कम्युनिस्टहरू मिले अब स्थायी सरकार निर्माण हुन्छ भन्ने पनि थियो र भएको पनि हो। जब उहाँहरूले 3.5 वर्षमा यो सरकार ढाल्यो, त्यस पछाडि ठ्याक्कै तपाईँको काङ्ग्रेसकै पालामा काङ्ग्रेसले पनि 3.5 वर्षमा सरकार ढालेको थियो 2/3 बहुमतमा।
हजुर।
अब कम्युनिस्टहरूले पनि त्यसरी ढालिसके पछाडि चाहिँ अब हाम्रो आस्था भनेको दीर्घकालीन भनौँ न स्थायी सरकारले चाहिँ जनतालाई सेवा सुविधा विकास हुन्छ भन्ने आशा गरेका थियौँ।
हजुर। हजुर।
त्यो पनि आशा हराइसके पछाडि म पार्टीबाट बिस्तारै बिस्तारै म आस्थाप्रति मेरो ओझेल हुँदै गयो।
ए।
म एउटा स्वतन्त्र रूपमा रहनुपर्छ भन्ने आशा गर्दै गरेर हिँडिरहँदाखेरि तपाईँको हर्क साम्पाङ 2079 सालको स्थानीय चुनावबाट निर्वाचित हुनुभयो।
हजुर।
तर म उहाँको कार्यक्रम चाहिँ उहाँले सङ्घर्ष गरिरहेको 2069 सालदेखि उहाँले एक्लै उहाँले खटिरहेको हिँडिरहेको, उहाँलाई चाहिँ तपाईँको एमसिसी, लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा कुरा उठाइरहने, भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विषयमा, खानेपानीको विषयमा, धरानको विषयमा उहाँले भनौँ देश र स्थानीय रूपमा उहाँ चाहिँ धरानको वासी भएको कारणले गर्दाखेरि उहाँले उठाइरहेको एजेन्डाहरूप्रति म धेरै सकारात्मक थिएँ।
हजुर।
उहाँको भिडियोहरू म प्रायः हेरिरहन्थेँ। 2076 सालमा पनि उहाँले चुनावमा स्वतन्त्र रूपमा उठ्नुभयो, 422 मत ल्याउनु भयो, तर पनि उहाँले कहिले पनि थाक्नु भएन क्या।
ए।
अनि त्यो नथाकेको देख्दाखेरि वास्तवमा एउटा लिडरमा हुनुपर्ने, नेतामा हुनुपर्ने जनताको सेवा र सुविधाको विषयमा अडिग भएर चट्टान भएर अगाडि बढिरहने एउटा लिडर हर्क साम्पाङ, त्यो अवस्था देखेपछि म सधैँभरि हेरिरहन्थेँ। यस्तो मान्छे नेता हुनुपर्छ भन्ने मेरो एउटा मनोभावनाबाट सधैँभरि म भनौँ न आकाङ्क्षी थिएँ, आशाको भर आशा भनौँ न गर्थेँ।
हजुर।
त 79 सालको वैशाख 31 गतेको चुनावमा उहाँ जुन उठ्नुभयो र उहाँलाई भनौँ न 20,821 मत ल्याएर जुन निर्वाचित हुनुभयो, प्रतिबद्धीलाई 4,000 समथिङ भनौँ न 5,000को उसले गर्दा पराजित गरेर उहाँ निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि पनि उहाँले जुन पहिला बोलेको शब्दहरू पुरा फेरि पुनः कपी के, म यो काम निरन्तरता दिन्छु, म अरू कुरो काम गर्नु नसके पनि म खानेपानी धरानको लागि जसरी पनि खुवाउँछु भनेर पहिला पनि बोल्नु भएको, मलाई निर्वाचित गर्नुहुन्छ भने अनि निर्वाचित भइसकेपछि उहाँले अरू कुराहरू एजेन्डाहरू केही लानु भएन कि म धरानको लागि जसरी भए पनि म खानेपानीको व्यवस्था गर्न सक्छु, म गर्छु, अरू कुरा गर्न सक्दिनँ होला, म खानेपानीको व्यवस्था गर्न सक्छु, दीर्घकालीन गर्न सक्दिनँ होला, अल्पकालीनको भए पनि म पानीको व्यवस्था गर्छु भनेर उहाँले निर्वाचित भइसकेपछि बोले पछाडि चाहिँ वास्तवमा नेतामा हुनुपर्ने गुण चाहिँ वास्तवमा यो मान्छेले गर्छ भन्ने एउटा आशा थियो।
हजुर।
निर्वाचित भएको 3 दिन पछाडिदेखि तपाईँको त्यो त्यहाँको जुन पम्पबाट निकालेको त्यो पम्पहरूको जुनहरू गएर अब भनौँ उहाँले अवलोकन गर्नुभयो, त्यहाँको कर्मचारीलाई खटाउनु भयो, त्यसलाई सबै कुराहरू गर्नुपर्ने कामहरू गर्नुभयो। लगभग अब त्यसको 20-21 दिन पछाडि तपाईँको पकुवा खोलामा गरेर उहाँले खानेपानी जुन सुरु गर्नुभयो श्रमदानबाट, त्यसपछि खानेपानीको ट्याङ्कीहरू होइन, श्रमदानको धन्यवाद ट्याङ्कीहरू लगायत तपाईँको के भन्छ सर्दो खर्दो निशानेको पानीहरू कलेक्सन गरेर जुन ट्याङ्कीहरू बनाउनु भयो, फुस्याहाँ बनाउनु भयो, यो उहाँले जुन बोलेको कुरालाई निरन्तरता काम गरिरहेको, जो बोले त्यो कुराहरू पुरा गरिरहेको हैसियतले मैले उहाँको भनौँ न समर्थक मात्रै हुँ, म अब श्रम गर्न त सक्दिनँ।
हजुर। हजुर।
उहाँको काम र कर्तव्यलाई चाहिँ मेरो अन्तर हृदय आत्माबाट समर्थन गरेर र एउटा सामाजिक सञ्जालमा मैले पोस्ट गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, अब उहाँको भनौँ न पक्षमा म सधैँभरि मेरो बुद्धि र विवेक ज्ञानले भ्याएसम्म मैले आजसम्म गरिरहेको छु।
हजुर। जस उहाँलाई वचनको पक्का ठान्नुभयो तपाईँले, उहाँलाई त्यही भएर उहाँको पथमा लाग्नु भएको छ तपाईँहरू।
हजुर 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 हजुर
अहिले यो के छ, उदयपुरमा पनि केही सङ्गठन हो कि जस्तो छ, हर्क साम्पाङज्यूलाई 30 गते ल्याउने कुरा पनि छ तपाईँहरूको होइन, खास के को लागि ल्याउँदै हुनुहुन्छ, उहाँ के गर्न चाहनु भएको छ?
हजुर।
अब यहाँको माहौल कस्तो छ, हर्क साम्पाङको जुन यहाँ चाहिँ अवस्था कस्तो छ त?
अवस्था सबैको भनौँ न यो सबै पार्टी जाति धर्मको विषयमा भन्दा पनि माथि उठ्नुपर्छ भन्ने एक खालको अन्तर आत्मामा मान्छेमा सबैमा छ।
हो।
तर राजनीति परिभाषाले मान्छेले के गरिरहेछ भनेदेखि जसरी एउटा के भन्छ साङ्लोले बाँध्या जस्तो खुल्ला रूपमा उत्रिनु सकिरहेको छैन, दुईवटा डुङ्गामा हालिरहेछन्। तर मान्छे राम्रो हो, तर हामी निस्कन सक्छौँ कि सक्दैनौँ, यो मान्छेलाई समर्थन गर्नु भोलि के होला भन्ने खालको दोधारे रूपमा छन्, कन्फ्युजन छन् अहिले।
हजुर। कन्फ्युज छन् यतिखेर यहाँ।
तपाईँको यसमा तपाईँको 30% मान्छेहरू ओपन रूपमा आइसकेका छ, 70%मा तपाईँको 40% मान्छेहरू मौनताबाट स्वीकारिरहेछन्।
हजुर।
अनि अब 30% मान्छेहरू 20% मान्छेहरू त के हुन्छ भने बिहान बेलुका घाँस दाउरा गोठाला पानी गर्ने मान्छे, उनीहरूलाई राजनीति पनि थाहा छैन, धर्म पनि थाहा छैन, उनीहरू कर्मवादीहरू हुन्, उहाँलाई केही मतलब छैन। बाँकी रहेकोहरू चाहिँ के छ भने राजनीति पार्टी एमाले, माओवादी, काङ्ग्रेसहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई एक किसिमले उहाँले समर्थन गरिरहनु पर्ने, पार्टीभित्र गरिरहनु पर्ने कारणहरू पनि छ। के छ भन्दाखेरि काङ्ग्रेसले जागिर लगाइदिएको होला, काङ्ग्रेसको पालामा उसलाई केही कुराहरू सेवा सुविधा दिएको होला, त्यो कारणले उहाँहरू स्वतन्त्र रूपमा उहाँ पार्टीको ध्यान भनौँ न भक्त पुजारी बन्नुभएको छ। त्यसलाई नगर्नु भन्न पनि चाहँदैन, किनभने एउटा अभिभावक भइसके पछाडि उहाँको जुन विगतमा अब उहाँहरूलाई सेवा सुविधाहरू दिएको होला, त्यो कारणले उहाँहरू अगाडि बढ्नु भएको होला, उहाँहरूको पृष्ठभूमि राम्रो भएको होला, ठिक छ उहाँहरूले गर्नुभएको।
हो।
तर एउटा सामाजिक रूपमा अब जुन एउटा सरकारले गर्न नसकेका जुन किसिमले नेपालमा अहिले 30 खरब ऋण पुगिसकेको छ, यो रफ्तार अगाडि बढ्दै जाने हो भनेदेखि देश कतातिर जान्छ भन्ने एउटा भावनात्मक रूपमा बुझ्ने हो भनेदेखि घर हामी धितो राखेर ऋण ल्याएर चाहिँ तपाईँको मजमस्ती गर्छौँ भने एक दिन घर त लिलाम हुन्छ।
हो। हजुर। हो।
देश त्यस्तै अवस्थामा लिलाम हुने अवस्थाहरू छ। त्यसले गर्दाखेरि एउटा नागरिकको हैसियतले पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर देश र जनताको प्रति उत्तरदायित्व हुनुपर्छ भन्ने भावना भनौँ न 30%देखि लगेर 40% मान्छेहरू छ। तर अगाडि फ्रन्ट पोजमा आउने मान्छेहरू चाहिँ 25% छ।
हो।
किन भन्नुहुन्छ भने सत्य, त्रेता, द्वापर, कली भन्छ कि सत्ययुगमा 100% नै मान्छेहरू सत्यवादीहरू थिए। त्रेता युगमा आइसके पछाडि मान्छेहरू 25% तपाईँको भनौँ न कुटनैतिकतिर लागे।
हो।
तपाईँको द्वापर युगमा आइसकेपछि 50% मान्छे यो के भन्छ कुटनैतिक के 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 राजनीति परिभाषातिर लागे। तपाईँ यो कलीमा आइसके पछाडि 75% मान्छेहरू ठग, बिचौलिया, दलाल होइन, तपाईँ भ्रष्टाचारमा मान्छेहरू लिप्त भए।
हजुर।
25% इमान्दारी मान्छेहरू छन्। त्यही 25% इमान्दारी र वफादारीको जुन एउटा लिडिङ गरेर हर्क साम्पाङ अगाडि बढिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब यो अहिलेको वास्तविक के भन्छ भने अहिलेको जुन नेतृत्वहरूले भनौँ हाम्रो पार्टीका गणतन्त्र प्रजातन्त्रको लिडरहरूले चाहिँ तपाईँको राम्रो काम नगरेकोले गर्दाखेरि अहिले स्वतन्त्र रूपमा आएका व्यक्तिहरू विशेष गरेर जेनजीहरूको आशा के अरे हर्कभन्दा बालेनलाई विशेष भनौँ न विश्वास थियो। यो जेनजीहरूले जुन आन्दोलन गरिसके पछाडिको अवस्थामा बालेनलाई नेतृत्व लिनुको लागि जेनजीहरूले जुन आह्वान गर्यो, उहाँले जुन अस्वीकार गरेर एउटा पुरुषको नेतृत्व थियो भनेदेखि स्त्रीप्रति नेतृत्व दिएर उहाँले जुन गलत गर्नु त्यसले गर्दाखेरि बालेनप्रति विश्वासहरू डाउन हुँदै गए।
हजुर।
अहिले हर्क साम्पाङप्रति भनौँ न त्यो विश्वासहरू जागेर आएछन् र हर्क साम्पाङ कहिल्यै पनि उहाँ परिवर्तन हुनुहुन्न। उहाँको जुन 2049 सालदेखि उहाँले बोलेको कुराहरू कहिल्यै पनि उहाँले फल्स कुराहरू गर्नुभएको छैन। त्यतिखेरदेखि अहिलेसम्मको शब्द शैली स्वभावहरू निरन्तरता छ र उहाँको कहिल्यै पनि भनौँ न आराम भन्ने कुराहरू छैन र उहाँको स्वभावहरू कहिले पनि परिवर्तन छैन।
जस्तै सर मैले तपाईँलाई सोधिरहेको थिएँ, यो होइन असोज 30 गते चाहिँ हर्क साम्पाङलाई उदयपुर गाईघाट ल्याइँदैछ त्रियुगा नगरपालिका।
हजुर
जस्तै यहाँनिर 7-8 हप्ता भयो बुद्धि चामलिङ लगायतका नेतृत्वले यहाँ श्रमदान गरिराख्नु पनि भएको छ।
हजुर हजुर।
के छ यो खास ल्याउने उद्देश्य चाहिँ के छ मैले भन्न खोजिरहेको छु।
होइन, त्यसलाई चाहिँ हामीले हर्क साम्पाङले जे गरिरहनु भएको छ त्यसलाई हामीले पुनः हामीले त्यसैलाई चाहिँ के भन्छ भने निरन्तरता दिनुपर्छ।
हजुर
हरेक जिल्ला भनौँ न जिल्ला नभएर हरेक नगरपालिका वडामा हामीले त्यो कामलाई चाहिँ कपी गर्नुपर्छ भन्ने मान्यताले नै।
हजुर। उहाँले त पार्टी पनि होइन खोलिसक्नुभयो, लगभग दर्ता गरिसक्नु भएको छ आयोगमा।
हजुर हजुर।
अब के यो हर्क साम्पाङको पार्टीको सङ्गठन पनि यहाँ अलिकति सङ्गठित हुने हो?
यो अब किनभने पार्टी निर्वाचन आयोगमा दर्ताको प्रक्रिया अगाडि बढी नै सकेको छ, त्यो दर्ता हुन्छ।
हजुर।
अब हामीले गठन गर्ने सङ्गठन विस्तार गर्ने त पार्टी नै हो।
तपाईँहरू अब श्रम संस्कृति पार्टीमा रहनुहुन्छ, त्यति ठुलो पार्टीहरू छोड्नुभयो, विगतमा त्यति धेरै योगदान दिनुभयो नेकपा एमाले।
हजुर हजुर हजुर, त्यही हो, त्यही रहन्छ। होइन, त्यसलाई पक्रिरहनु पर्ने काम के त, उहाँले राम्रो काम गर्नु भएन भने उहाँ
विगत 25-30 वर्षदेखि त्यो पार्टीले होइन चलाइरहेका यो ठाउँ यो भेगहरू कतिको विकास गर्यो, के पाउनुभयो तपाईँले?
होइन विकास नभएको भन्न मिल्दैन, विकास भएको छ, विकास भएको छ।
विकास भएको छ।
हिजो जुन 2036 को विकास र 2000 अब अहिले 82 सम्मको अब पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि हिजोभन्दा आज विकास भएको छ, नभएको होइन। विकास नभएको चिजलाई भएकै भन्नुपर्छ। तर जुन किसिमले राज्यको ट्याक्स र होइन, माने एउटा इक्जाम्पल लिउँ, हिजो तपाईँको एउटा नागरिक भनौँ न के भने मृत्यु दर्ता गर्दाखेरि 5 रुपियाँ लाग्थ्यो, भनौँ न जन्म दर्ता गर्दा 5 रुपियाँ लाग्थ्यो भनेदेखि अहिले 500 रुपियाँ लाग्छ। त्यसलाई एउटा क्यालकुलेसन गरौँ न। अब 2036 सालभन्दा अगाडि वैदेशिक ऋण तपाईँको 29 अरब थियो, अहिले 80मा आइपुग्दाखेरि औपचारिक रूपमा 27 खरब छ। तर यो 81 82 82 83को बजेटमा 2 खरब 40 अरब रुपियाँ ऋण वैदेशिक ऋण आएको छ। मोटामोटी भन्नुहोस् न, अब त्यसलाई घोषणा हुन बाँकी छ, 30 खरब ऋण पुग्यो।
हजुर।
त 30 खरब ऋण वैदेशिक ऋण छ। नेपालबाट मैले अघि नै भने 5 रुपियाँ लाग्ने ठाउँमा 500 रुपियाँ लागेको छ। अब हिजोको र आजको संरचनामा अब प्रदेश निर्माण भयो, स्थानीय त छँदै थियो, प्रदेश निर्माण भयो, त्यहाँ खर्च भयो एकछिनको मानौँ, कर्मचारीहरू बढ्यो होला, सेनाहरू बढ्यो होला, प्रहरीहरू बढ्यो होला, तर 5 रुपियाँ हुने ठाउँमा 495 रुपियाँ त बढाएको छ नि त ट्याक्स। त्यो बजेट कहाँ गयो? वैदेशिक ऋण जुन जब कि 29 अरब थियो भनेदेखि 36 भन्दा अगाडि अहिले आएर 30 खरब 29 अरब र 29 भनौँ 30 खरब बजेटलाई क्यालकुलेसन गर्दाखेरि बजेट कहाँ कतिको डिफरेन्स आयो। त्यो अनुसारले त मान्छेले भन्छ नि, हाम्रो नेतृत्ववर्गहरूले विगतका जुन तत्कालीन सरकारहरूले हामी स्विजरल्यान्ड बन्छौँ, सिङ्गापुर बनाउँछौँ, मलेसिया बनाउँछौँ होइन भन्ने कुराहरू कि बोलीले कागजले मात्रै हुन्छ, भाषणले मात्रै हुन्छ भने मतलब तपाईँको त्यसमा तपाईँको विकास भएको छैन भने भएको छ, तर विकास बजेट र जुन वैदेशिक ऋणको आधारमा के विकास भयो त?
हजुर। जस्तै
उद्योग छैन, कल कारखाना छैन,
जति ऋण ल्याए त्यो ऋण ल्याए बापत चाहिँ विकास भएन।
कसरी? त्यसमा तपाईँको भनौँ न 40% विकास भयो, 60% पैसा भ्रष्टाचार छन्, व्यथिति भएको छ, त्यसलाई चाहिँ नियमित रूपमा छैनन्, व्यथिति रूपमा ऊ तरिकाले भ्रष्टाचार भएको छ।
हजुर। भ्रष्टाचारमा सकियो। हो।
60% भ्रष्टाचार भयो, 40% भयो। 40% विकासमा पनि के भने त्यसलाई वास्तविकता विकास गरिएन क्या। विकासको नाममा विनाश मात्रै गरियो। तपाईँको जेठमा काम गरिन्छ, असारमा बर्सात आउँछ, साउनमा बगाएर लान्छ, फेरि पुनः त्यो बजेटलाई चाहिँ फेरि अर्को सालमा पनि त्यही ठाउँमा बजेट हाल्ने, त्यसलाई भनौँ दीर्घकालीन कुनै पनि कामहरू भएको देखिँदैन।
जस्तो यो हर्क साम्पाङको पार्टीले चाहिँ अब भ्रष्टाचार गर्दैन त?
अब मैले भन्नुभन्दा पनि उहाँको यो जुन स्थानीय सरकारको प्रमुख बनेर आइसके पछाडि उहाँको काम र कर्तव्यलाई मैले भन्नुभन्दा पनि हर्क साम्पाङ रेभुलेसन लगायत हाम्रो सुनकोशी अनलाइन हैन, अब मेरो आवाज, क्लिक धरान लगायत यस्ता सम्पूर्ण भनौँ न मिडियाकर्मीहरूले खिचेका ती जुन लाइभहरू छ, त्यो लाइभले दिएको कुराहरूलाई हामीले अध्ययन म भरत चामलिङले भनेको कुराहरूलाई विश्वास नगर्नुहोस्, तर उहाँले बोलेको कुराहरू र उहाँले गरेको कामहरू त प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ। जस्तो कोकाको जुन पानी ल्याउनु भयो त्यो चाहिँ तपाईँको युएसएले तपाईँको के भन्छ डिपिआर गरेर छोडेका, असम्भव भनेर छोडेका विगतमा हर्क साम्पाङले त्यहाँबाट श्रमदान कुनै पनि भनौँ न बजेट भनौँ न राज्यको बजेटविहीन जनताको उपस्थिति गराएर मोटिभेसन गराएर त्यस्तो भनौँ न बाँदर लडेर मर्ने भिरबाट 42 किलोमिटर 98 दिनमा धरानमा कोकाको पानी ल्याएर खुवाउनु भनेको यो कुनै जादु होइन क्या।
पानी आइरहेछ अहिले। हो, सरकारी बजेट छैन। हो।
अब त्यस्तो काम गर्नु तपाईँको पुनः त्यो गर्नुभयो, फेरि पुनः दोस्रो तपाईँको पानी दोस्रो फेरि त्यही कोकाबाट तपाईँको अब त्यो चाहिँ अब जुन बेलामा 42 किलो 98 दिन झार्नुभयो, त्यस पछाडि चाहिँ अब भनौँ न कर्मचारीहरू लगाए श्रमदाताहरू लगाएर दोस्रो पाइप पनि झार्नुभयो र तेस्रो कोकाबाट सानो पाइपबाट पनि झार्नु भएको छ। भनेपछि त्यस्तो काम गर्नुभएको छ। अर्को कुरा श्रम संस्कृति पार्क जुन धरानमा के भन्छ नि तपाईँको के भन्छ सर्दो खर्दो निशानेको जुन एउटा दोभानमा ओसो पार्क नजिक बिपीको एउटा पार्क पनि छ, त्यो ठाउँमा तपाईँको के भन्छ नि दुबो पनि उम्रन नसक्ने ठाउँमा उहाँले अहिले हरियाली बनाउनु भएको छ। दिनको लाख रुपियाँ तपाईँको पर्यटकबाट पैसा उठाइरहनु भएको छ।
हो,
तपाईँ के भन्छ बहुभाषिक पाठशाला बनाएर भनौँ न विश्वलाई एउटा चकित बनाइदिनु भएको छ। उहाँमा एउटा के भन्छ मानव नयाँ धराने साबुन, नयाँ बेसार होइन उहाँले गरेर देखाइरहनु भएको छ भने उहाँ यो देशको नेतृत्वमा पुग्नु सक्नुभयो र हामीले पुर्याउनु सक्यौँ भने देशलाई उहाँको नेतृत्वले चाहिँ दीर्घकालीन रूपमा भनौँ न के भन्छ भने 5 वर्ष चाहिँ उहाँको नेतृत्वमा पुर्याउन सक्यौँ भनेदेखि देशलाई अवश्य पनि परिवर्तनको बाटोमा 10 वर्षभित्रमा सिङ्गापुर बनाउनुहुन्छ, मैले देखेको।
माया धराने साबुन बेसार फ्याक्ट्री होइन? हजुर। हजुर, उहाँले तर उहाँलाई होइन सबै ठिक छ, काम गराइ ठिक छ, राम्रो छ, तर बढी स्ट्याटस लेख्ने, बढी ट्याउ ट्याउ बोल्ने भन्ने र एक किसिमले चाहिँ विरोध अत्यन्तै गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब त्यो त विरोध यस्तो हुन्छ, जब प्रजातान्त्रिक एउटा परिवेशमा आइसकेपछि मैले अघि नै पनि भने नेकपा एमालेको समर्थक शुभचिन्तकहरू छन्, उहाँले नेकपा एमाले भनौँ न कुनै पनि कामहरू गरेर उहाँहरूको भविष्य भनौँ न घर परिवारमा सबै व्यवस्था जागिर लगाइदिएको होला, के गरिदिएको होला, त्यो कारणले उहाँले अब गर्नुहुन्छ, त्यसको लागि यहाँ आपत्ति छैन। काङ्ग्रेसले गरे होला, माओवादीले गरे होला, त्यसमा आपत्ति। विरोध एउटा प्रजातन्त्र हिसाब किताबमा विरोध सुस्त विरोध गर्नुपर्छ के, आलोचनात्मक तरिकाले गर्नुपर्छ, समालोचनात्मक तरिकाले समर्थन पनि गर्नुपर्छ, आलोचनात्मक तरिकाले गर्नुपर्छ, तर एउटा देश र जनताप्रति उत्तरदायित्व भूमिका निर्वाह गरेर गर्नुपर्छ।
हजुर।
तर यहाँ आलोचना कस्तो भन्दाखेरि जाति धर्म होइन हिसाब किताबले जुन गरिरहेछ यो यसले कहाँ मान्छेले के गर्छ भन्दा कहाँ जाँदैछ हराउने बिलाउनेको देशमा।
हो हो
हामीले यो तरिकाले यो उहाँले भन्नुहुन्छ नि यो देशको विकास भयो भनेदेखि कामी पनि रमाउँछ, दमाई पनि रमाउँछन् होइन, अब दलित भनौँ न अब राई पनि रमाउँछन्, बाहुन पनि रमाउँछन्, मधेसी पनि रमाउँछन्, पहाडी पनि रमाउँछन्, हिमाली पनि रमाउँछन्, काङ्ग्रेस पनि रमाउँछन् होइन, एमाले पनि रमाउँछन् होइन, माओवादी पनि रमाउँछन्, स्वतन्त्रहरू रमाउँछन्, राजा पार्टीहरू पनि रमाउँछन् र सबैको विकास हुन्छ।
हो
यो कुरालाई चाहिँ सबैले प्राथमिकता साथले अगाडि बढाउँ न हामी श्रमबाट नै, किनभने हामी देशको ढिकुटी रित्तिएको छ, वैदेशिक ऋण ल्याएर हामी विकासको काम गर्न खोजिरहेछौँ।
हो,
ठिक छ, हामीले वैदेशिक ऋण ल्याउनुपर्छ। वैदेशिक ऋण ल्याएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि उद्योग कल कारखानाहरू खोल्यौँ भनेदेखि त्यहाँबाट चाहिँ के हुन्छ, बेनिफिट हुन्छ, तब नै हामीले तिर्न सक्छौँ। जुन नेपालमा अहिले जुन एउटा भ्यू टावरको जुन एउटा माहौल गइरहेछन्, हाम्रो पहाडहरू डाँडा काँडाहरू त्यसै पनि आफै पनि भ्यू टावर छन्, अनावश्यक हो।
आवश्यक होइन यो,
त्यसले के आम्दानी, अनि त्यसले आम्दानी के दिएको छ त?
त्यत्तिकै बजेट सिद्ध्यायो।
उदाहरण लिउँ, झापाको दमकको 4 खरब कति समथिङको बजेट के अरे भ्यू टावर अब त्यो के भन्छ आर्थिक तपाईँको केही छैन।
बाटो छैन हिँड्ने, पहिरो गएर। हो
हेर्नुहोस्, त्यो पैसाले कल कारखाना खोलिदिएको भए आज कतिजनाले रोजगार पाउँथ्यो होला?
त्यो लगानी मात्र भयो, त्यसको इन्कम भएन एक रुपियाँ पनि।
छैन। उदाहरणको रूपमा त्यस्ता भ्यू टावरहरू त कति नेपालको कुना कान्दरामा डाँडाहरूमा बनाएको छन्, त्यसले के आम्दानी दिएको छ?
हो।
छैन। त्यो दिन प्रतिदिन सडेर गइरहेछन्, कुनै पनि त्यो तपाईँको बेकाममा त्यो विनाश भइरहेछ।
हजुर।
त्यसले गर्दाखेरि उदाहरण ल्याउन तपाईँ, मैले अघि नै श्रम संस्कृति पार्कले दिनको 1 लाख रुपियाँ आम्दानी दिइरहेछ भने महिनाको कति भयो?
हजुर। हो, 30 लाख त भयो।
30 लाख। एउटा उपमहानगरपालिकाले एउटा श्रम संस्कृति पार्क बनाएर 30 लाख रुपियाँ महिनाको दिन्छ भनेदेखि अब पहिला तपाईँको धरानको त्यो के अरे पम्पबाट तानेको पैसाले चैत वैशाखमा 90 1 करोड एक करोड तपाईँको पाइपको के अरे बिजुलीको पैसा उठ्थ्यो।
60 लाखभन्दा बढी।
अहिले हर्क साम्पाङले तपाईँको यति सबै खोला नाला कुवा सबै कुराहरूको कलेक्सन गरेर अब यो बर्सातको बेलामा 15-20 लाख रुपियाँ 30 लाख रुपियाँ उठ्छ। चैत वैशाखको बेलामा पनि यो पानीहरू कलेक्सन गरेर गर्दाखेरि 40, 50, 60, अब एभरेजमा राखौँ न 50 लाख रुपियाँ महिनाको बच्यो भने पनि भनौँ न एक वर्षमा कति भयो? 6 करोड त बच्यो होइन?
हो।
भने यताबाट खानेपानीको सेवा छ, अहिले त तपाईँको श्रमशक्ति पार्कबाट आम्दानी भइरहेछन्, आम्दानी मात्रै भएको छैन, तपाईँको टेम्पू तपाईँको भेनहरूले काम पाएका छन् होइन, रोजगारी पाएका छन्, त्यहाँको व्यवसायीहरूले गएका छन्, तपाईँको कर्मचारीहरूले काम पाएका छन्। यी त क्रमशः तरिकाले हुने कुरा हो, भइराखेको छ।
ओहो।
यस्तो कुराहरूलाई हामीले विरोध गर्नु भनेको चाहिँ आफ्नै खुट्टामा बन्जरा हान्नु र आउने सन्ततिहरूलाई हामीले अँध्यारोमै छोडेर जानु बाहेक अर्को विकल्प केही पनि छैन। म सम्पूर्ण नेपाली नागरिक आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर जेनजी पुस्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि जात धर्म लिङ्ग नछुट्याइकन राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरौँ। अहिलेको अवस्थामा राम्रो काम गर्ने मान्छे हर्क साम्पाङ नै हो। हर्क साम्पाङलाई एकचोटि हामीले देशको नेतृत्वमा पुर्याउन कोसिस गरौँ होइन, लागौँ भन्न चाहन्छु। उहाँको स्ट्याटसको कुरा जुन कुरा गर्नुभएको छ, उहाँ सुरुदेखि नै उहाँको अफिस भनौँ, कार्यकर्ता भनौँ, जे भनौँ, फेसबुक नै हो उहाँको अफिस। फेसबुकबाटै लेखेर उहाँले सामाजिक सञ्जालमा तताउनु भएको हो, जनतालाई आकर्षित गर्नुभएको हो। त्यसैबाट जनता मोटिभेसन भएर 2000 भनौँ न 79 सालमा निर्वाचित हुनुभएको। उहाँको कुनै कार्यकर्ता कुनै समर्थक होइन खुला रूपमा थिएन। उहाँलाई हेरिरहन्थ्यो एउटा टेम्पोमा बोकेर, अब साउन्ड बक्स टेम्पोको छतमा राखेर माइक बोकेर आफ्नै हातमा के भन्छ मोबाइल बोकेर बोलिराखेको हामीले प्रत्यक्ष रूपमा अहिले पनि तपाईँ युट्युबहरूमा देख्न सक्छौँ। उहाँको भनौँ न हर्क साम्पाङ रेभुलेसन पेजमा हामी देख्न सक्छौँ। अहिले त तपाईँको अब यहाँहरू जस्तो होइन युवा जेनेरेसनहरू मिडियामा हुनुहुन्छ, हजुरहरूले पनि यो अब के भन्छ नि त्यसलाई खोज अनुसन्धान गरेर होइन ल्याइरहनु भएको छ। त्यसले गर्दाखेरि निर्विकल्प जस्तो उदयपुरको कुराहरूमा आइरहेछन्, जस्तो हाम्रो बुद्धि चामलिङ हिमपात दैनिक सम्पादक तथा प्रधान सम्पादक अब 2058 सालदेखि यो उदयपुर जिल्लामा पत्रकारिता काम गर्दै आएका, पढ्दै पत्रकार गर्दै अहिले उहाँ मास्टर डिग्री गरेर होइन पत्रकारी काम गरि नै रहनु भएको छ। र अहिले उहाँले यो त्रियुगा भनौँ न नगरपालिकामा 3 वर्षदेखि निरन्तर सामाजिक अभियन्ताको रूपमा सेवा जनताको दुःख सुखमा हातेमालो गरेर आउनु भएको छ। र यो 2-3 महिना अगाडिदेखि भनौँ न हर्क साम्पाङ रेभुलेसन भनौँ न टिममा चाहिँ भनौँ न सहकार्य गरेर म एउटा अभिभावक एउटा सल्लाहकारको हैसियतले मैले उहाँलाई सल्लाह सुझाव पनि त्यही दिएँ, त्यो अनुसारले उहाँ अगाडि बढिरहनु भएको छ। र अहिले असोज 30 गते उहाँलाई हर्क साम्पाङज्यूलाई चाहिँ यहाँ ल्याउने जुन हामीले जमर्को गरिरहेछौँ, स्थान हामीले तोकेका छौँ।
हो।
आज र भोलि मेरो एउटा घटना भयो, भतिजो एक्सपायर भयो, त्यसले गर्दाखेरि म 2-3 दिन अलिकति यतातिर म घराइसी कारणले गर्दाखेरि अलिक बिजी भएँ।
हजुर।
अब भोलिदेखि हामी सरसल्लाह गरेर स्थान पनि तोक्नेछौँ र हामी सामाजिक सञ्जालमा आउनेछौँ। किनभने निर्विकल्प अब के छ भन्दाखेरि हर्क साम्पाङ जस्तो पश्चिम तपाईँको अफ्रिकाको नेल्सन मण्डेलालाई तपाईँको त्यहाँको श्वेतहरूले तपाईँको के भन्छ भने 27 वर्ष जेल हाले।
हजुर।
जेल मुक्त भइसके पछाडि उहाँले एउटा शान्ति स्थापना गर्नको लागि त्यही श्वेतहरूलाई चाहिँ अब त्यहाँ जेलबाट मुक्ति भइसके पछाडि निस्केर उहाँले निर्वाचनमा भाग लिनुभयो। निर्वाचन भाग लिएपछि 2/3 बहुमत ल्याउनु भयो। 2/3 बहुमत ल्याएर पनि उहाँको एकलौटी भनौँ न पार्टी सङ्गठनबाट सरकार बनाउनु भएन, उहाँ नेतृत्वमा भनौँ न राष्ट्रपति बन्नुभयो। उपराष्ट्रपतिमा त्यही शासक हिजो 27 वर्ष जेल हाल्नेलाई उपराष्ट्रपति बनाएर उहाँले चाहिँ एउटा शान्ति स्थापना गर्नुभयो। र त्यस्तै अब अहिले तपाईँको बुर्किना फासोका राष्ट्रपति क्याप्टेन राष्ट्रपति इब्राहिम टावरेले अहिले ठ्याक्कै हर्क साम्पाङ र इब्राहिम टावरे 2022 सालमा नै उहाँ चाहिँ त्यो विद्रोह गरेर आउनुभयो। हर्क साम्पाङ निर्वाचित पनि एउटा भनौँ ब्यालेट पेपरबाट आउनु भएको छ स्वतन्त्र रूपमा। हर्क साम्पाङ र तपाईँको अफ्रिकाको इब्राहिम टावरे जुन बुर्किना फासोका क्याप्टेन राष्ट्रपति बन्नुभएको छ, उहाँहरूको कामलाई हेर्ने हो भनेदेखि उहाँ प्रमुख राष्ट्रको बन्नुभयो, हर्क साम्पाङ स्थानीय सरकारको प्रमुख हुनुभयो। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ राष्ट्रको प्रमुख बनाउनुपर्छ भन्ने हाम्रो चाहना भावना छ र अहिले जनतामा पनि त्यो खालको एउटा माहौल पनि बनिरहेछ।
हजुर।
र जेनजीहरूले अहिले परिवर्तन गर्यो, जेनजीहरूले गरेको कामहरूलाई अलिकति यसलाई चाहिँ भनौँ न असफल बनाउनलाई धेरै मान्छेहरू लागिरहेछन्। त्यसले गर्दा यसैलाई असफल गराउनु अब दबाब दिनुपर्छ अन्तरिम सरकारलाई, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको लागि चाहिँ दबाब दिनुपर्छ।
जस्तै तपाईँले भन्नुभयो जेनजी यतिखेर जनधनको ठुलो क्षति भयो देशमा, सत्ता सरकारै ढाले।
हो
अब अहिलेको नयाँ सरकार चाहिँ कस्तो लागिरहेछ, ठिक छ कि छैन, के भन्नुहुन्छ तपाईँ?
होइन, यो नयाँ सरकारको त सिम्टम नै गलत देखिन्छ, गलत छ।
गलत छ।
किन गलत छ भन्नुहुन्छ भने अहिले जुन अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँ भनेको कानुनविद हो।
हो।
कानुनविदहरूले किताब पढेको, किताबमा जे छ त्यो कुराहरू गर्ने हो। उहाँहरूमा बाह्य भनौँ न क्यापेसिटी हुँदैन। किताब पढ्ने मान्छेले किताबको मात्रै कुरा गर्छन्, किनभनेदेखि प्रकृति, संस्कृति र प्रविधिको जुन एउटा मिसन बोकेर आएका जो व्यक्ति छ नि, त्यो त समय काल परिस्थिति अनुसारमा हामीले परिवर्तन कतिवटा भोग्यौँ भन्दाखेरि हामीले राणा भ्याउन, राजा त भ्यायौँ नि, राजालाई भोगेको छ।
हो।
राजाको शासनकालमा राजाको संविधानलाई च्यातेर हामीले प्रजातन्त्र ल्याएको होइन, राजाको काल फ्याँकेर प्रजातन्त्र ल्यायो। प्रजातन्त्रले पनि काम गरेन भनेर 2062-63 को जनआन्दोलनले गणतन्त्र ल्याएको होइन। त्यो त्यही 47कै संविधानमा टेकेको हो त गणतन्त्रले, टेकेन नि त, त्यसलाई त संशोधन गरे नि त। भने अहिले जेनजीहरूले आन्दोलन गरेर जुन एउटा तपाईँको के भन्छ नि भदौ 1 23 24 25 को आन्दोलन त किनभने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ, संसदीय प्रणालीले सभासदहरू निर्वाचित भएर गएर त्यो सभासदहरूले चुनेको संसदको जुन प्रधानमन्त्रीले काम चाहिँ के गर्दो रहेछ भने भ्रष्टाचार भनौँ न नातावाद, कृपावाद, किनबेच हुँदो रहेछ। किनभने कसैको पनि बहुमत नआइसके पछाडि यहाँ संसद किनबेच हुँदो रहेछ।
हो।
त्यसले गर्दा यो सिस्टमलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रको प्रमुख हुनुपर्छ भनेर जेनजीहरूले आन्दोलन गरेर तत्कालीन सरकारलाई कुर्सीबाट हटाएको हो। यो चुनाव गराउनको लागि मात्रै बनेको अन्तरिम सरकार होइन। यसले यो अन्तरिम सरकारले अहिलेको संविधानभित्र चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, राष्ट्रपति या प्रधानमन्त्री चुन्ने त्यो अहिलेको संविधानलाई संशोधन गरेर त्यो लेखेर प्रत्यक्ष कार्यकारीको चुनाव गराउनु पर्ने यो जेनजीको आन्दोलनले दिएको। तर सुशीला कार्कीले के भनिरहन्छन् भने यो संविधानलाई टेकेर हामीले चुनाव मात्रै गराउने हो, यो संविधानले के अरे प्रत्यक्ष कार्यकारीहरू के अरे चुन्ने व्यवस्था छैन भन्नुको अर्थ यो त पुरानैलाई तपाईँको 73 वर्षको केपी ओली तत्कालीनको प्रधानमन्त्री, अनि यहाँ त के भन्छ रूप मात्रै फेरियो।
जस्तै हर्क साम्पाङ मेयर साहब पनि त जानुभएको थियो नि त होइन, प्रधानमन्त्री चाहिँ बनाउनु पर्छ भनेर उहाँ पनि जानुभएको थियो, तर किन बनाइएन उहाँलाई?
हजुर, अब नबनाउनुको कारण त मैले भने नि अनुहारको कारणले, धर्मको कारणले, अब ऊ स्वतन्त्र भएको कारणले।
कतिपयले त हर्क साम्पाङ जानुहुन्थेन त्यहाँनिर प्रधानमन्त्री पद माग्दै पनि भन्ने कुरा पनि गर्छन्।
त्यो उहाँले मागेको होइन, म लिन्छु भनेर गएको, मागेको होइन, म लिन्छु, मलाई नेतृत्व दिनुहोस्।
बालेन शाहलाई त आउनुभन्दा उहाँ चाहिँ डराउनु भयो, नेतृत्व गर्न सक्नु भएन।
उहाँको त तपाईँको पहिलो स्ट्याटसमा के भन्नुभयो भने जेनजीहरूले, अब अहिले जेनजीहरूले विशेष गरेर पहिलो नम्बरमा राखेको त बालेन नै हो होइन।
हो
त्यो विशेष गरेर नेपालको सबैभन्दा ठुलो एउटा जनघनत्व भनौँ न सङ्घको राज्य, के भन्छ महानगरपालिका काठमाडौँ जस्तो राजधानीको, त्यहाँनिर तपाईँको जनताहरू विशेष गरेर त्यहाँनिर 77 जिल्लाको मान्छे नागरिकहरू बस्छन्, अब बौद्धिक व्यक्तित्वहरू पनि रहन्छन्।
हो हो
त्यस कारणले कि त्यहाँको जनघनत्वले चाहिँ के भनेको थियो भनेदेखि बालेन भनेको बालेन हो, बाघ हो, बालेनलाई दिनुपर्छ भन्यो। तर बालेनले पनि के बुझ्यो भन्नुहुन्छ भनेदेखि यो सरकारलाई ढालेर अर्को सरकारको चुनाव गराएर म प्रत्यक्ष कार्यकारी या कार्यकारी त उहाँले छोड्नुभयो।
हजुर।
म प्रधानमन्त्री उठ्छु, म जित्छु, अनि त्यस पछाडि म सरकार चलाउँछु भन्ने उहाँको मनसाय। उहाँ संविधान नै टेकेर उहाँले बोल्नुभयो। साथीहरूले के भन्नुभयो भने, साथीहरू, उहाँले स्ट्याटस लेख्नु भएको छ, साथीहरू तपाईँ 6 महिनाको लागि किन बल गर्नुहुन्छ? 6 महिनामा सरकार के अरे अन्तरिम सरकारले चुनाव गराउँछ, चुनावमा चाहिँ तपाईँहरू प्रधानमन्त्रीको लागि दावेदार रहनुहोस्, निर्वाचित भएर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँले स्ट्याटस लेख्नुभयो।
हो।
भनिसके पछाडि उहाँ यही संविधानलाई टेकेर अगाडि बढ्ने, उहाँ पनि त इन्जिनियर न हो, उहाँले त कुनै कुरो जस्तो हर्क साम्पाङले श्रम पनि गर्नुभएको छ, के अरे बजेटको काम पनि गर्नुभएको छ, जनताले मोटिभेसन पनि गर्नुभएको छ। अब प्रकृति, संस्कृति, प्रविधि कुरालाई तिनटै कुरालाई फ्युजनको रूपमा ल्याइरहनु भएको छ। जनचेतनामूलक तरिकाले उहाँले जनतालाई मोटिभेसन गर्नुभएको छ। स्वास्थ्यको लागि पनि भयो, विकास पनि भयो, समाजलाई एकीकृत गर्ने पनि हो, सम्बन्ध प्रगाढ बनाउने पनि काम गर्नुभएको छ। बालेनजीले स्ट्याटसमा लेख्नु, बालेनजीसँग भेट्न पाइँदैन।
तुलना कसरी गर्नुभएको छ बालेन शाह र हर्क साम्पाङज्यूलाई चाहिँ?
मैले हिजोसम्म जुन यो जनजीको आन्दोलनभन्दा अगाडि मैले के देखेको थिएँ भने उहाँहरूको सम्बन्ध पनि प्रगाढै थियो होइन। उहाँले अब 2124 धरानको महोत्सव मनाउँदाखेरि प्रधानमन्त्रीलाई उहाँले त्यहाँ भनौँ न हाम्रो उपमेयर माओवादीको मेयर स्वतन्त्र भएको कारणले दुवैजनाले प्रधानमन्त्रीलाई त्यतिखेर के भन्छ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बोलाउनु पनि भएको, उहाँ आउनु भएन, नआउने उद्घोष गरिसके पछाडि बालेन शाहलाई बोलाउनु भएको, बालेन शाह आउनु पनि भएको, सम्बन्ध राम्रो पनि थियो।
हो, प्रचण्डज्यूले। हो
जेनजीको आन्दोलन पछाडि उहाँले चाहिँ भनौँ न हर्क साम्पाङज्यूलाई चाहिँ बालेनजीले बाइपास गर्नुभयो।
हो
उहाँले यति भन्नु पर्थ्यो कि म नेतृत्व लिन्न, जेनजी हो, तपाईँहरूले विश्वास गर्नुभएको पहिलो मलाई, दोस्रो हर्क साम्पाङ थियो नि त, दोस्रोमा हर्क साम्पाङ, पहिलो बालेन शाह।
हो
बालेनजीले के गर्नु पर्थ्यो भने नेतृत्व म लिन्न, हर्क साम्पाङलाई तपाईँहरूले स्वीकार्नुहोस्, हर्क साम्पाङलाई चाहिँ मैले स्वीकारेँ, तपाईँहरूले स्वीकार्नु, यति मात्रै भनिदिएको भने यो परिवर्तनको बाटो तपाईँको अहिलेसम्ममा सबै कुराहरू बाटोहरू चेन्ज भइसक्थ्यो। दोस्रो कुरा यता यो पनि चेन्ज हुन्थ्यो। दोस्रो श्रमदानबाट तपाईँको यो जति पनि जलेका ढलेका कुराहरूलाई उहाँसँग त अहिले नगरके छ नि भारतको भूपू सेना हुनुहुन्छ, सिङ्गापुरको भूपू सेनाहरू हुनुहुन्छ, ब्रिटिसको भूपू सेनाहरू हुनुहुन्छ, नेपालको भूपू आर्मी प्रहरीहरूको सङ्गठन विस्तार गर्नुभएको छ, उहाँले श्रममै सबैलाई लगाइरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो कुरा बालेनजीले स्वीकार्नु भएन। अब त्यस पछाडि दोस्रो पुस्ताले भनौँ न एक खालको हर्क साम्पाङ निकटहरूले हर्क साम्पाङलाई धरानबाट बोलाउनु भयो।
हो
उहाँ काठमाडौँ तपाईँको प्लेन चढेको थिएन, चलेको थिएन, गाडीबाटै तपाईँको 600 किलोमिटर तपाईँको काठमाडौँको दूरी छिचेलेर उहाँ काठमाडौँ पुग्नुभयो।
हो
बाटोमा जाँदा जाँदै पनि उहाँ हर्क साम्पाङले आफै भनिरहनु भएको छ, बालेनजीलाई मैले 4-5 चोटि सम्पर्क गरेँ, उहाँले सम्पर्क गर्नु भएन, ब्याकल पनि गर्नु भएन। नगरिसके पछाडि म सिधै तपाईँको के भने सेनाको हेडक्वार्टर गएँ, हेडक्वार्टरमा सबै कुराहरू गरेँ, बोलेँ, यस्तो यस्तो तपाईँ खाकाहरू तयार भएको छ, तपाईँको पनि नाम आएको छ, तपाईँको त्यसमा चाहिँ त्यो चौथो पाँचौँ नाममा छ, तर नेतृत्व चाहिँ यो फलाना फलानाको नाम आएको छ, कसले गरेको भन्दाखेरि फलानाले गरेको भन्ने कुराहरू आइसके पछाडि उहाँ हेडक्वार्टरबाट निस्केर बाहिर पत्रकार सम्मेलन गर्नुभएको छ, सबै कुराहरू भन्नुभएको छ।
हो हो। त्यही त यो छ नि जुन मन्त्री प्रधानमन्त्री बन्नलाई इन्डियन दूतावासहरू धाउनु पर्ने भन्ने पनि छ नि त, खास के हो यो चाहिँ देशमा?
यो त तपाईँको अहिले हर्क साम्पाङले बोलिसके पछाडि जुन एउटा त्यो भित्र पुगेर जुन कुराहरू सुशीला कार्कीसँग भेट गर्नुभयो हर्क साम्पाङज्यूले, त्यहाँ विशेष गरेर संवादको कुरालाई निहालेर हेर्ने हो भनेदेखि तपाईँ मन्त्री बन्नुपर्छ, मन्त्री बन्ने, तर भारतीय दूतावासमा गएर तपाईँले त्यहाँनिर के गर्नुपर्छ भन्ने जुन आवाज उठिसके पछाडि मलाई कुनै प्रधानमन्त्री मन्त्री मलाई बन्नु छैन, म कसैको गुलाम गरेर म मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन, म नेपाली नागरिक हुँ, म नेपालको अस्तित्व र पहिचानको आधारमा म यहाँको प्रमुखको लागि लड्न आएको, म कसैको गुलाम गरेर म बन्दिनँ भनेर उहाँले भन्नुभएको छ।
हो एग्रिमेन्ट गर्ने।
वास्तवमा एउटा राष्ट्र चाहे 3 करोड नेपालीको प्रमुख होस्, चाहे 20 करोड नेपाली नागरिकको अब प्रमुख होस्, के भन्छ त्यसको मान्यता बराबर हुनुपर्छ त हुन्छ।
हो
तर एउटा प्रधानमन्त्री बन्दैछ, एउटा मन्त्री बन्दैछ भने एउटा तपाईँ कुनै देशको राजदूतलाई गएर ढोग्नु भनेको यो कहाँसम्मको कुन देशको के अरे नियम हो?
हो
यो त के भन्छ नि सबै तपाईँको विदेशीले चलाएको यो देशको नेतृत्वहरूलाई रहेछ भन्ने कुरोहरू प्रमाणित भयो। हर्क साम्पाङले त्यति बोलिसके पछाडि एउटा भनौँ वयोवृद्ध सौरभजीले पनि यो कुराहरूलाई भन्नुभएको छ। अब त्यत्रो पत्रकार, पुराना पत्रकारहरूलाई समेत, नेपालका दिग्गज पत्रकारहरूलाई समेत थाहा थिएन रहेछ।
हो
विदेशी के भन्छ भने राजदूतावासमा गएर मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री उनीहरूले बनाइदिनु पर्ने। उहाँले त केसँग भन्नुभएको छ भने कुनै पनि पार्टीहरूले पार्टीबाट एउटा प्रधानमन्त्री बनिरहेछन्, त्यसलाई ढालेर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् प्रभु भनेर दूतावासमा गएर निगरानी गरिरहेछ भनेर अर्को पत्रकारले पनि भनेका छन्।
हो।
यस्तो देशको व्यथिति विसङ्गतिहरू भएको कुराहरू यो जुन जेनजीको आन्दोलन पछाडि हर्क साम्पाङ काठमाडौँ गइसके पछाडि सबै कुराहरू छतछुल्ल बाहिर आइसकेका छन्।
यो होइन जुन मन्त्री बन्ने क्रममा उज्यालोका नायक कुलमान घिसिङ र मेयर हर्क साम्पाङज्यू पनि उहाँकै घरमा भेट भएर हामी एउटै पार्टी एउटै सङ्गठनमा अब लाग्छौँ भन्नुभएको थियो। गए सरकारमा हामी दुवैजना जान्छौँ, नगए हामी जाँदैनौँ। पछिल्लो दिनमा चाहिँ फेरि कुलमान घिसिङज्यू चाहिँ होइन ऊर्जा मन्त्रीमा जानुभएछ, दुई तिनवटा मन्त्रीमा, पछि महावीर पुन पनि जानुभयो। जान चाहिँ के भन्नुहुन्छ उहाँहरू चाहिँ किन त्यस्तो होइन आफ्नो स्वार्थको लागि जानुभएको हो कि खास किन त्यस्तो गर्नुभयो होला?
होइन, उहाँहरूको स्वार्थको लागि त, उहाँहरू स्वार्थको लागि त जानु भएन।
अलिकति धोका जस्तो भयो नि त हर्क साम्पाङज्यूलाई।
मैले अघि नै पनि भने प्राकृतिक प्रेमी, सांस्कृतिक प्रेमी, प्राविधिक प्रेमी र समयकाल परिस्थिति अनुसार नै परिवर्तन प्रेमी, सङ्गम युग भन्छ नि।
हो
प्राकृतिक, सांस्कृतिक, प्राविधिकलाई फ्युजनको रूपमा लानुपर्छ, परिवर्तन प्रेमी हुनुपर्छ।
हो
मैले भनिहालेँ हामी सबै किताबी ज्ञानमै छौँ, तर प्राकृतिक र प्राविधिक, प्रकृति र संस्कृतिको प्रेमी हामी छैनौँ। के छ भने संस्कृतिले प्रविधि, हामीले संस्कृतिले प्रेमी गर्थ्यौँ भने एकले अर्कोलाई दया, एकले अर्कोलाई माया, एकले अर्कोलाई प्रेम, एकले अर्कोलाई सद्भाव, एकले अर्कोलाई सद्बुद्धि, एकले अर्कोलाई सत्कर्म, एकले अर्कोलाई सदुद्देश्यको मार्गमा हामी अगाडि बढाउँथ्यौँ नि।
हजुर।
त्यो बढाउनु नसके पछाडि किताबले के देखेछ भने बाइबलको बाटो राम्रो देखाएको छ, तर बाइबललाई चलाउनेहरू एउटा सङ्गठन बनाइरहेछन्। बाइबल पढ्नेलाई बाइबल भन्ने बित्तिकै हिन्दूहरूले तिरस्कार गरिरहेछन्, अनि हिन्दू दर्शन पढ्नेहरूलाई बाइबल कारणले तिरस्कार गरिरहेछन्। उदाहरणको लागि मैले लिन गइरहेको छु। त्यसले गर्दाखेरि हाम्रो कुलमानजी अब के भन्छ भने इन्जिनियर, उहाँ त अब के भने डक्टर गर्नुभएको होइन, इनोभेसनको लागि होइन, उहाँ विज्ञ हुन्छ। उहाँहरूको चाहना के हो भन्दाखेरि उहाँहरूले पनि अहिलेको परिवर्तनको विषयमा उहाँले जान्नु भएन।
हो।
किन जान्नु भएन भन्नुहुन्छ भने यो सरकार भनेको, अन्तरिम सरकार भनेको मैले अघि नै पनि भने प्रत्यक्ष कार्यकारी प्रमुख चुन्नको लागि त्यहाँ गएको हो र नेतृत्व अहिले सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की जतिजना मन्त्री बन्नु भएको छ त्यो मन्त्रीहरूले काम कर्तव्य अहिले गर्नुभन्दा पनि सुशीला कार्कीलाई दबाब दिएर अहिलेको जुन वर्तमान संविधानमा प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ भनेर दबाब दिनुपर्छ राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई। त्यो दबाबको सिर्जनाहरू देखिन्न, उहाँहरू कामको रूपमा अगाडि बढिरहनु भएको छ। यो मन्त्रीमण्डलले काम गर्ने होइन, काम चाहिँ के हो भनेदेखि अहिले बाढी पीडित भयो, यो कुरामा उहाँले गर्नुपर्छ। यसमा चाहिँ के छ भने राइट now action oriented काम यसमा गर्नै पर्छ, यो कुरामा कुनै छ। तर कानुन बनाउने कुराहरूमा, संविधानलाई संशोधन गर्ने कुराहरूमा र प्रत्यक्ष कार्यकारीको चुनाव गराउने कुरामा एउटै कुरामा अडान हुनुहुन्छ, प्रत्यक्ष कार्यकारी। यो अहिले तपाईँको के छ भने तत्कालीन सरकारमा रहनेहरूले जुन भ्रष्टाचार गरेका छन् उनीहरूको राजधानी होइन, राजधानी रोक्का हुनुपर्छ, त्यसपछि प्रत्यक्ष कार्यकारीको चुनाव गराउनुपर्छ। नभयो भनेदेखि यही पुरानै शैलीमा जाने हो भनेदेखि तपाईँको शान्ति पनि हुँदैन, देश उँधो गतिमा गइसकेका छन्, क्रान्ति नै क्रान्ति हुन्छन्, कतिजना मर्छ त्यो थाहा छैन। प्रत्यक्ष कार्यकारी चुनावको लागि यो सरकार कतै नअल्झिकन नअल्मलिकन प्रत्यक्ष कार्यकारीको व्यवस्था संशोधन गरेर लेख्नुपर्छ र चुनाव गराउनुपर्छ। तब मात्रै देशमा परिवर्तनको बाटो हुन्छ। होइन भनेदेखि यो पुरानै शैली स्वभावमा जाने हो भनेदेखि देश त तपाईँको एक डुब्छ, दुई डुब्छ, तिन डुब्छ डुब्छ।
यो श्रमदान चाहिँ किन सर, जुन यो होइन श्रमदान श्रमदान भनेर लाग्नु भएको छ नि, यो श्रमदानदेखि देश बन्छ त, धेरैले त श्रमदानदेखि नै देश बन्छ पनि भन्ने गर्नुहुन्छ क्या।
होइन, तपाईँ हामी हाम्रो पुस्ताहरू, तपाईँहरूको पुस्ताहरू आज दिनको 5,000 देखि 10,000 रुपियाँ एयरपोर्टबाट छोडेर गएर के त्यहाँ नाचगान गर्छ कि त्यहाँ श्रम गर्छ?
श्रमै गर्छन्, श्रमै गरिरहेछन्।
अनि उहाँहरूले गरे त्यहाँ 18 घन्टा 20 घन्टा उहाँहरूले जुन 50 डिग्रीमा, त्यो पनि सजिलो हो र?
हामी पहाडमा घाँस दाउरा गर्दा सजिलोसँगले यता काट्छु उता काट्छु भनेर पनि हामी जो पाखा पखेराहरू पनि चेन्ज गर्नु पाउँछौँ। तर त्यहाँ त त्यहाँको मालिकले जे गर्न लगाउँछ त्यो गर्नुपर्छ, जति टाइम गर्नुपर्छ भन्छ त्यति टाइम गर्नुपर्छ। त्यो हिसाबले त्यो देशहरू डेभलप भएको के त बजेटले मात्रै भएको हो त? हो, अहिले बजेटले गरिरहेछन्। हाम्रो मान्छेहरू युवाहरू त्यो देशमा गएर श्रम गरिरहेछन्, तलब दिएका छन्। तर त्यो तलब व्यवस्थापन गर्नको लागि पहिलो नम्बरमा जग, घरको जग बनाउनको लागि त पहिला त किन जग हाल्नु पऱ्यो नि।
हो,
जग हालिसकेपछि घर बनाइसकेपछि त्यो घरभित्र बस्ने वातावरण बन्छ। घरै छैन भनेदेखि वातावरण कसरी बनाउँछ भन्नाले श्रम भनेको चाहिँ तपाईँ पनि श्रम गर्नुहुन्छ, म पनि श्रम गर्नुहुन्छ, उहाँ पनि गर्नुहुन्छ। हामी त्यो श्रम गरिसकेपछि मैले मेहनत पसिना बगाए पछाडि के हुन्छ भने त्यहाँनिर जिम्मेवारी हुन्छ। मैले यहाँनिर फल ठाउँमा गाह्रो लगाएको थिएँ, भत्कियो कि के हुँदैछ भनेर, कुनै बिरुवा लगाएको छु भने त्यो ठाउँमा म कुनै न कुनै बेलामा गएर हेर्छु त्यो बिरुवा कस्तो भयो भनेर। तर निर्यात गर्न सकिन्छ।
फल्यो भने निर्यात गर्न सकियो, आयात मात्र छ देशमा होइन, त्यही भएर 30 खर्ब जति ऋण पनि पुगिसक्यो होला।
यहाँ त आयात मात्रै छ, ऋण पुगेका छन्। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी बोध गर्नको लागि उदाहरण लिउँ न, अहिले मैले कुरा गर्नुभन्दा पनि हर्क साम्पाङले धरानमा गरेको कामलाई उदाहरण लिउँ न।
हो
अहिले तपाईँको जनताको एक भनौँ न मोटिभेसन गरेर तपाईँको बिहानदेखि बेलुकासम्म, बिहान 8 बजे नास्ता खाएर काममा लागेको मान्छे एकैचोटि 5 बजे जम्मा भएर खाना खान्छन्। त्यो त्यति लामो समयसम्म काम आफ्नो मिहिनेत गर्नुभएको छ, त्यसमाथि उल्टै तपाईँको आफूसँग भएका अर्थतन्त्र डोनेसन गरिरहनु भएको छ।
हो, के शक्ति जस्तो लाग्छ तपाईँलाई यो हर्क साम्पाङले अहिले गर्नुभएको छ नि जुन गतिविधि तपाईँले भन्नुभयो, डोनेसन पनि दिने, श्रमदान पनि दिने होइन दिनैभरि, त्यो के शक्ति छ हर्क साम्पाङसँग मोटिभेसन गर्न सक्ने चाहिँ?
अनि त्यो हजुर होइन, म एउटा उदाहरण दिन्छु नि। मोटिभेसन भनेको नै के हो भन्दाखेरि चेतना हो क्या। चेतना, विवेक होइन, मानवता भावनाले कसैले ऋण दिन्छ भने उसले पनि नाफा गरेर मेरो पैसा फिर्ता गर्छ भन्ने हो।
हजुर,
अहिले जसरी जनताले लगानी गरेर पैसा दिनुभएको छ नि, त्यहाँबाट त तपाईँको धरानको आम्दानी भयो कि भएन?
हो
मैले उदाहरण दिएँ, 1 लाख रुपियाँ दिनको अहिले श्रम संस्कृति पार्कले आम्दानी दिइरहेछ। त्यो त लगानी जनताले गर्यो भने त्यो जनताको नाम पनि त्यहाँनिर प्रशस्त रूपमा होइन शिलामा नाम लेखिदिएको छ।
हो
भोलि आउने सन्ततिले हेर्छ, मेरो पापाले, मेरो हजुरबाले, बाबाले, मेरो दाजुले यसरी गर्नुभएको रहेछ, योगदान गरेको रहेछ भने एउटा पोजिटिभ भाइब्रेसन जान्छ, पोजिटिभ इतिहास बन्नेछन्।
हो
हो, यसरी योगदान गर्नुपर्ने रहेछ र पो देश बन्दो रहेछ, विकास हुँदो रहेछ भन्ने एउटा त्यो इतिहास रहन्छ। अहिले उदाहरणले त्यो धरानमा तपाईँको धरानलाई त तपाईँको अहिलेको सरकारहरूले त बजेटै दिएको छैन नि त।
हो,
पटक पटक उहाँले मन्त्रालयमा 6 महिना मन्त्री चेन्ज हुन्छ, 4 महिना मन्त्री चेन्ज हुन्छ, हर्क साम्पाङ त्यो मन्त्री चेन्ज हुनु बित्तिकै जानुभएको छ, बजेट माग्नु भएको छ, तर बजेट दिनुभएको छ।
सिंहदरबार हो
उदाहरणको लागि चतराको खानेपानीको 6 अरबको प्रोजेक्ट हो, 4चोटि कि 5चोटि प्रधानमन्त्री चेन्ज हुनुभयो, जानुभयो होइन, पत्र दिनुभयो, तर पहिलो वर्षमा 20 लाख रुपियाँ दिनुभयो, यो पालामा 40 लाख रुपियाँ पैसा दिएको छ।
हो,
हेर्नुहोस्, 6 अरबको बजेटले 20 लाख र 40 लाख रुपियाँ बजेट दिएर कति वर्ष लाग्छ होइन?
कति वर्षमा भन्ने
बुझौँ न, त्यो कार्यकाल सकिन्छ, कतिवटा कार्यकाल सकिन्छ।
कार्यकाल सकिन्छ।
त्यो पनि त हर्क साम्पाङले प्रोजेक्ट गरेको होइन नि त, पूर्व सरकारहरूले गरेको हो।
हो,
त्यही काङ्ग्रेस एमालेकै सरकार, माओवादीकै सरकारमा त्यो के अरे अब डिपिआर गरे हो भने त्यो जनताको माया थियो भने त कुनै अब नेतृत्व आओस् न। एमालेको सरकार छ केन्द्रमा भनेदेखि एमाले सरकारले केन्द्रमा दियो भने हर्क साम्पाङले गरेको हुन्छ त एकछिनको लागि। एमालेको केन्द्रीय सरकारले उनीहरूले त भन्नु सक्छ नि त, मेरो केन्द्र सरकार थियो, मैले दिएको छु। जनतालाई मोटिभेसन गर्नु त त्यो के अरे प्रधानमन्त्रीले धरानमा आएर भन्न म भएको कारणले गर्दा दिएको छु, हर्क साम्पाङलाई मात्रै गर्ने होइन, हामी केन्द्रमा बसेको हैसियतले हामीले पनि दिएका छौँ, हामीले गरेका कुराहरू पनि जनताले बुझ्नुपर्छ भनेर मोटिभेसन गर्ने कला छैन उनीहरूसँग। खालि तपाईँको के भन्छ भने कार्यकर्ता जम्मा गर्ने, यो गर्ने, कार्यकर्ताको नेतृत्वमा बजेट दिने, अनि बाँडीचुँडी गर्ने, खाने, कागज मिलाउने, खाने,
एमाले काम गर्न सुरु गर्यो भने काङ्ग्रेसले त्यो होइन, काङ्ग्रेसको सरकारले आयो भने त्यसले गर्दैन, माओवादीकोले आयो भने गर्दैन, किन यस्तो देशमा?
तान्ने। न यो त भनिहालेँ नि, आफ्नो मात्रै हेर्ने के, आफै क्रेडिट लिने, काङ्ग्रेसले गरेको कुरामा एमाले त्यसमा काम नगर्ने, अर्को ठाउँबाट गर्ने, गरिदिने।
के लाग्छ तपाईँलाई? आफै क्रेडिट लिन खोज्ने हो, विरोध गरिदिने,
यो मैले अघि नै भने कहाँ जाँदैछ हराउने बिलाउनेको देशमा, कता देश लाँदैछन् भनेदेखि भलखडातिर लाँदैछन्।
सरकार ढल्छ। हो
यो यसले के हुन्छ भन्दाखेरि कहिल्यै पनि विकास हुन सक्दैन। यो त गुन्डागर्दी जस्तो हिसाब किताब हुन्छ। किनभने एउटा गुन्डाले एउटा ठाउँ राज गरिरहेछ भने अर्को गुन्डा अर्को ठाउँमा गएर राज गरिरहेको, यो गुन्डागर्दी हो।
हो, अन्त्यमा छौँ हामी सर, बिल्कुल होइन। अब के छ, तपाईँ त पहिले पार्टी छोड्नुभयो, लगभग अब छोडि नै सक्नुभयो होला एमाले होइन?
मैले पार्टी छोडिसकेँ किनभने 2000
अब यो कहिलेसम्म तपाईँ यो श्रम संस्कृति पार्टी यो अब हर्क साम्पाङ पथमा, हर्क साम्पाङको पार्टीमा चाहिँ कहिलेसम्म रहने योजना बनाउनु भएको छ?
होइन, यो त मैले भने जबसम्म राम्रो हुन्छ तबसम्म म अन्धभक्त अन्ध चेला होइन। मैले भने 30 वर्ष एउटा पार्टीमा अडिग भएर आस्थाको रूपमा बसेको मान्छे म आज हर्क साम्पाङको कामलाई, हर्क साम्पाङको अनुहारलाई होइन, हर्क साम्पाङ व्यक्तिलाई समर्थन गरेको छैन मैले।
हो,
हर्क साम्पाङको काम र कर्तव्य र उहाँको निष्ठा, निडर, साहस, दूरदर्शिता, इमान्दारिता, वफादारिता, उहाँको जनतालाई मोटिभेसन गर्ने एउटा कला छ। उहाँ आफै अगाडि बढेर होइन काम गरेर श्रम गरिरहनु भएको छ। उहाँ निर्वाचित भएदेखि आजसम्म एक दिन उहाँले कुनै रमाइलो गर्नुभएको छैन, परिवार लिएर घुमेको देखेको छैन। शनिबारको दिन साँच्चै भनेदेखि कर्मचारी जनप्रतिनिधिहरू चाहिँ तपाईँको कुनै भेडेटार धरानको लागि भेडेटार जाने, अन्य ठाउँ काठमाडौँ जाने, होइन 4-5 दिनको बिदा लिएर रमाइलो गर्ने, तर अरूहरूले गरे होला, हर्क साम्पाङले अहिलेसम्म रमाइलो गरेको दिन देखाएको छैन। उहाँ जहिले पनि एउटा के भने आफ्नो भनौँ न बाणीको भेष र एउटा कट्टुकोमा भरमा उहाँ जहिले पनि तपाईँको अरू दिन त अफिसमा हुनुहुन्छ, शनिबारको दिन बिहानदेखिको तपाईँ बेलुकासम्म पसिना बगाएको देखिन्छ। त्यसले गर्दाखेरि जबसम्म उहाँले यो पसिना बगाइरहन्छन्, म बाँचुन्जेलसम्म उहाँको भनौँ न कर्मलाई विश्वास गर्छु, समर्थन गर्छु। म श्रम गर्नु सक्दिनँ किनभने मेरो स्वास्थ्यको कारणले गर्दाखेरि श्रममा भनौँ संलग्न हुन सक्दिनँ, तर समर्थनको हिसाबले सामाजिक रूपमा, सामाजिक के भन्छ भनौँ न फेसबुक होइन, वाट्सएप, युट्युबबाट मैले जति जनतालाई बाँड्नुपर्ने, बुझाउनु पर्ने कुराहरू म निरन्तर रहनेछु। तब जबसम्म हर्क साम्पाङले राम्रो गर्छ, हिजो मैले भने एमालेलाई मैले 30 वर्ष समर्थन गरेँ, त्यतिखेर के थियो भने विद्रोहीको रूपमा भनौँ न प्रतिपक्ष हुनुहुन्थ्यो, सत्तामा पुग्नु, सत्तामा पुगेर काम गर्नु भएन, उहाँबाट म बिस्तारै उहाँको विश्वासबाट म बाइपास भइसकेँ। अब हर्क साम्पाङले गरिरहेको कामहरूलाई म जीवन रहन्जेलसम्म उहाँले यो अहिलेसम्म गरिरहेको कामलाई समर्थन साथ सहयोग गर्नेछु, गर्छु म।
गर्नुहुन्छ। देश
तर म अन्धभक्त होइन।
विदेशमा रहनुभएका नेपाली भाषी र उदयपुरका जनताहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
म उदयपुर भन्दा पनि देश विदेशको साथीहरू त त्यसै पनि लागिरहनु भएको छ। अहिले हर्क साम्पाङ रेभोल्युसन श्रम संस्कृति पार्टीको भनौँ न सबै देश विदेशमा गठन भइरहेछ, तीव्र रूपमा गति भइरहेछ। म विशेष गरेर त्रियुगा नगरपालिकाको एउटा नागरिकको हैसियतले, म एउटा पुरानो व्यवसायीको नाताले त्रियुगा नगरवासीमा रहनुहुने आदरणीय आमा बुबा, मेरा समकालीन समकक्षी र विशेष जेनजी पुस्ताहरूलाई तपाईँहरूकै भविष्यको लागि हामीले यो योजनाहरू श्रम संस्कृतिको अभियान अगाडि बढाइरहेका छौँ। अहिले तपाईँको नेतृत्वको रूपमा एउटा तपाईँहरूको भाइ, तपाईँहरूको दाई, तपाईँहरूको समकालीन साथी, हिमपात दैनिकका प्रधान सम्पादक, यही उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 15मा छामलिङमा जन्मेका बुद्धि चामलिङ निरन्तरता रूपमा यसमा श्रमको अभियान चलाइरहेको छ। अभियान साथसाथै तपाईँको धेरै अब बिरामीहरूलाई, मृत्यु अब वरणमा पुगेका बिरामीहरूलाई उद्धार गर्नुभएको छ। सामाजिक अब साथीभाइहरूसँग साथ सहयोग मागेर यसरी नै कसैको घरहरू भत्किएका थिए, अपाङ्गहरू थिए, उनीहरूको घर निर्माण गरिदिएको छ, कति बिरामीहरूलाई उद्धार गरेका छन्। तपाईँको हाइवे जस्तो अहिले मदन भण्डारी हाइवेमा तपाईँको बिचमा डिभाइडर बनाएर साथीहरू त उहाँको पैसा होइन, साथीभाइहरूको यहाँको बौद्धिक व्यक्तित्वहरूसँग चाहिँ हातैमाला गरेर होइन यस्तो यस्तो समस्या छ, यो समस्यालाई समाधान गरौँ भनेर हात फैलाउनु भएको छ। सामाजिक अभियान, सामाजिक सञ्जाललाई लेखेर आह्वान गरेर यी सबैसँग हातेमालो गरेर डिभाइडर तपाईँको अहिले तपाईँको हाइवे मदन भण्डारी हाइवेमा धेरै ठाउँमा यस्तो गर्नुभएको छ। एक्सिडेन्टबाट धेरै कुराहरू अब भनौँ न जोगाउनु भएको छ। त्यसले गर्दाखेरि अहिलेको जुन त्रियुगा नगरपालिकाको हर्क साम्पाङ रेभोल्युसनको संयोजकको रूपमा हामीले अनौपचारिक तदर्थ समितिमा हामीले उहाँलाई नै अगाडि बढाएका छौँ र उहाँकै नेतृत्वमा त्रियुगा नगरपालिकाको श्रम संस्कृति हर्क साम्पाङ रेभोल्युसन पार्टी भनौँ या त इन्नोभेसन भनौँ, स्वतन्त्र भनौँ, अहिले उहाँले चलाउनु छ, उहाँकै नेतृत्वमा हुन्छ। जिल्ला कमिटी पनि बनाउने भन्ने कुराहरू पनि आइरहेछ, त्यो कुरालाई पनि हामी तय गर्दै सम्भव भएछ भने जिल्ला कमिटी पनि बनाउँछौँ। तर पहिलो प्राथमिकता अहिले नगरपालिकाकै भित्रमा नगरलाई नै पहिले केन्द्रीकृत गर्ने हिसाबले 16वटा वडा नम्बरका शुभचिन्तक, परिवर्तन चाहनुहुने, आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एउटा भाव कार्यान्वयन के भन्छ भने वचनलाई व्यवहारमा ढाल्नुको लागि 16 नम्बर वडाका वडा के अरे जनताहरूलाई म के आह्वान गर्नु छु भने यो यही असोज 30 गते हर्क साम्पाङ धरानबाट गाईघाट आउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रम 1 बजे हुन्छ, तर उहाँ अगाडि नै आउनुहुन्छ। हामी त्यसको विषयमा स्थान तोकेका छैनौँ। भोलि र पर्सिमा स्थान तोकेर हामी सामाजिक स्थलमा हाल्नेछौँ, किनभने हाम्रो छलफल अलिकति बाँकी छ। मैले अघि नै पनि भने मेरो अलिकति घरमा त्यस्तै घटना भनौँ न, एउटा मेरो भतिजा परलोक भएकोले गर्दाखेरि 2-3 दिन म अलिक बिजी भएँ। भोलि पर्सिसम्ममा हामी त्यो स्थान पनि हामी सामाजिक स्थलमा हाल्नेछौँ। र सबैलाई श्रमको अभियानमा अगाडि बढ्न, श्रमले चाहिँ के गर्छ भन्दाखेरि 1 नम्बरमा श्रमले स्वास्थ्य बनाउँछ, दोस्रो नम्बरमा श्रमले समाजमा हामीलाई भाइचाराको के भने अपनत्व जनाउँछन्, तेस्रो श्रमले विकासको मूल फुटाउँछ, चौथो चाहिँ तपाईँको जब हराभरा हुन्छन् त्यसले मान्छेलाई मोटिभेसन गर्छ। त्यसले गर्दाखेरि जाति, धर्म, पार्टी, वर्ग नछुट्याइकन श्रममा त्यसलाई सबै त्यागेर एउटा भनाइ छ कवि शिरोमणि लेखनाथ पौडेलले, तिमी पनि भन्छौ त्यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाउँ मनमा फेरो, इँटा काठको टुक्रा बटुलिरहेछ, यो घर ठाडो गर्ने हो खास, सकल बेलायो कर्मी जामी, ऊ त बसेका छौँ सबै हामी। यो कुरालाई, यो बाणी वचनलाई अगाडि बढ्नको लागि चाहिँ मनन गरेर चिन्तन गरेर हामी अगाडि बढ्नुपर्छ। जात धर्म त्यागेर, धर्मले हामीलाई खान दिँदैन, जातले हामीलाई एकत्रित गर्दैन, जातले हामीलाई फुटाइरहेछन्। दलहरूले के गर्यो भन्नुहुन्छ भनेदेखि पहिला नम्बरमा जातमा प्रहार गर्यो, जातमा फुटाउनु सकेन भनेदेखि तपाईँको धर्ममा प्रहार गर्यो, धर्ममा फुटाउनु सकेन भनेदेखि तपाईँको पार्टीमा प्रहार गर्यो। अहिले तपाईँको हाम्रो घरभित्रमा कोही एमाले छोरा एमाले, बाउ काङ्ग्रेस, श्रीमती तपाईँको माओवादीको के भन्छ आमा के अरे सभापति, अब नातिनीहरू तपाईँको अहिले नयाँ पार्टी के भन्छ रासोपाको अब केन्द्रीय सदस्य, जिल्ला कमिटीको सदस्य, तपाईँ घरभित्र नै हामीले यस्तो झगडा लगाइदियो। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा हामी अल्झिनु हुँदैन। अब हामी देश बनाउनुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने नेकपा एमाले अगाडि सारेको हो। तर उहाँले यो कुराले चाहिँ तपाईँ के भन्छ भने वृद्ध भत्ताको बाटोहरू भनौँ न कार्यान्वयन गर्ने कुरा एमाले नै गरेको, तर यसको क्रेडिट चाहिँ उहाँले खानुभयो, तर विकास गर्नु भएन। जनतालाई बाटो देखाउनु भएको तर कार्यान्वयन गर्ने पक्षमा लाग्नु भएन, उहाँहरू यहीँ चुक्नुभयो। तर उहाँहरूलाई म नेकपा एमाले, माओवादी, काङ्ग्रेसहरूलाई धन्यवाद दिन्छु, किनभनेदेखि परिवर्तन ल्याउनु भयो, नेतृत्व गरेर परिवर्तनलाई व्यवस्थापन गर्नु जान्नु भएन। तपाईँहरू अब चुप्प लागेर सर्वमान्य भएर बस्नुहोस्। अब दोस्रो जेन्जी पुस्ताहरूलाई तपाईँहरूले हस्तान्तरण गरेर हामीले जे गऱ्यौँ आजसम्म गऱ्यौँ, गल्तीहरू कमजोरी भयो, हाम्रो लागि तिमीहरूले केही पनि नगर, हामीलाई चाहिँ एउटा हामीलाई सुध्रिने मौका दियो, हामी तिमीहरूको लागि तथास्तु भएर बस्छौँ, तटस्थ भएर बस्छौँ, तिमीहरूले हस्तान्तरण गऱ्यौँ, तिमीहरू नै गर भनेर बेला बखतमा एउटा सकारात्मक सन्देश, सकारात्मक सल्लाह, सकारात्मक सुझाव दिनुहोस् र जेन्जी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जस्तो जेन्जीको पुस्ताको नेतृत्व हर्क साम्पाङलाई एकचोटि दिउँ। यो देशमा हर्क साम्पाङ किनभने कि आदिवासीको छोरा हो, आदिवासी छोरा, म आदिवासीकै छोरा भएर आदिवासीकै समर्थन गर्यो भन्लान्, तर मैले आजसम्म एउटा किनभने तपाईँको बाहुनहरूकै नेतृत्वको हिसाबले जातिकै कुरा गर्ने भने आजसम्म तपाईँ देशमा नेतृत्व गर्ने भन्ने बाहुनहरू नै हामीले बाहुनकै समर्थन गरेर बसेको भने बाहुनहरू चलाखी हुन्छन्, बाठो हुन्छन्, विवेकशील हुन्छन्, चतुरशील हुन्छन् भनेर हामीले माओवादी पनि के अरे बाहुनै छ, तपाईँ काङ्ग्रेस पनि बाहुनै छन् इत्यादि, तपाईँको रासोपा पनि बाहुनै छन्, हामीले सबै तपाईँ अध्यक्ष पनि बाहुनै भयो, महासचिव पनि बाहुनै भयो, हरेक कुरा बाहुनै भयो, त्यसमा तपाईँको 5% 10% आदिवासीहरू दलितहरू छन्। त्यो कारणले गर्दा नेतृत्व उहाँले, तर आजसम्म उहाँले गरेको परिवर्तन यही हो त। त्यसले गर्दाखेरि किनभने आदिवासीहरूमा चाहिँ के भन्छ, आदिवासीहरू भनेको यो भूमिको पुत्र हुन्, कुनै प्रवासबाट आएका होइनन्। अब भन्नु त अब मान्छेले कता चाइनाबाट आए के के भन्छन्, यो राजनीतिक परिभाषाहरू मान्छेले विश्लेषण गर्नु चाहिँ गलत हो। किनभने हाम्रो पृष्ठभूमिले खोजेर हेर्ने हो भनेदेखि इतिहास तपाईँको के भन्छ भने किराँती सभ्यताको हैसियतमा के भन्छ भन्दाखेरि 5085 साल भइसक्यो। तपाईँको अङ्ग्रेजी तारिकले हेर्ने 2000 अहिले तपाईँको 25 साल छ। नेपालको समाजलाई हेर्ने भनेदेखि 2082 सालमा छौँ।
हो।
यो कुरालाई पनि निहाल्नु पर्छ। एक्सप्लेन गर्दाखेरि एक्सप्लेनको हिसाब किताबले चाहिँ हाम्रो पृष्ठभूमि को के हो भन्ने कुराहरू यसरी बुझेर चाहिँ हामी आदिवासी हौँ, मूलवासी हौँ यहाँको, हामीलाई यो किन हामी भूमिपुत्र हौँ, हाम्रो मातृभाषा हाम्रो यहीँको हो, कतै हाम्रो ल्यावत होइन, हाम्रो यहीँको किन सृजनशील हौँ। किराँत भनेको कुराहरू हामी किराबाट उत्पत्ति भएको, प्रकृतिबाट उत्पत्ति भएको, हामी कुनै आयाती होइनौँ। त्यसले गर्दाखेरि जहाँबाट जसले रोपेको हुन्छ बिरुवा उसैलाई माया हुन्छन्, जसले अब फल मात्रै टिपेर खानुहुन्छ उनीलाई माया हुँदैन। त्यसले गर्दा यो भूमिको साँच्चै भन्ने भने नेतृत्व अब हाम्रो किनभने आदिवासीले नै गर्नुपर्छ। आदिवासीहरूमा के भन्छ इमान्दारिता वफादारिता हुन्छ, निडर हुन्छ, साहसिक हुन्छन् होला, अलिकति खरो हुन्छ। जस्तो अघि स्ट्याटस कुरा गर्नु, स्ट्याटसमा लेख्नुहुन्छ, तर उहाँले स्ट्याटस लेखेको कुरा के भन्छ कि त्यो गलत मान्छेहरूको लागि लेखेको हो, कुनै के अरे सोझा इमान्दारी वफादारी मान्छेहरूको लागि होइन। त्यो के भन्छ भने कुटनैतिक गर्ने के भने भ्रष्टाचारी दलालीहरूले चाहिँ त्यसलाई मन पराउँदैनन्, अरू सोझा इमान्दारीहरूको लागि उहाँको लागि सबै बाणी हो।
हुन्छ सर, पछि पनि हामी कुराकानी गर्नेछौँ।
हजुर,
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्
धन्यवाद यहाँलाई पनि। अब यति टाढोबाट आएर मेरो एउटा विचार राख्ने मौका दिनुभयो। सुनकोशी अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you.
okay.
हस्।